दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्, सबैको जय होस्, सर्वप्रथम तपाईँहरूको जय होस् र यो देशको जय होस्। सबै जो यो जेनजी आन्दोलनमा शहीद हुनुभयो उहाँहरूको
हो,
स्वर्गवास होस् र उहाँहरूको चिर शान्तिको कामना गर्दै यो पूजा आजमा गइराखेको छु। र
होइन, यो पूजा आज के को लागि गरिरहनु भएको छ? के को पूजा आज हो?
हेर्नुहोस्, एक त यो तपाईँको दाहिने शङ्ख र एकमुखी रुद्राक्ष राखेर आज म पूजा किन गर्दैछु भने 15 दिनभित्रैमा यो यस्तो चन्द्रग्रहण पछि सूर्यग्रहण आयो है। यो सूर्यग्रहण भनेको यस्तो भयावह सूर्यग्रहण आयो, आजसम्म यो पृथ्वीमा जुन क्षति दिनुपर्ने थियो त्यो क्षतिको परिकल्पनै हामीले गर्न सक्दैनौँ। र मैले मेन पूजा गर्नुको कारण के भने यो ब्राह्मणहरूले आफूले कमाई खानुको लागि यो सूर्यग्रहणको बारेमा झुटो प्रचार प्रसार गरे। हेर्नुहोस्, सुतक, यो मिन सुतक भनेको के भने सुनेपछि सुतक लाग्छ क्या, होइन?
हजुर
न्युजिल्यान्डमा सूर्यग्रहण देख्ने हो, नेपालमा सूर्य सुतक होला लाग्दैन, पूजा आज गरे हुन्छ, श्राद्ध गरे हुन्छ, कमाई खानलाई घिच्नको लागि यतिसम्म झुटो भन्ने। न्युजिल्यान्डमा सुतक पऱ्यो रे भनेर सुनेपछि हामीलाई प्रत्येक अरू ग्रहले चाहिँ हामीलाई ऊ गर्ने रे, लाग्ने रे, बुझ्नु भएन?
हजुर
तपाईँको राशि अनुसार तपाईँले फल प्राप्ति हुने रे, ग्रह अनुसार तपाईँले त्यसको भोग्नुपर्ने रे, तर सुतक चाहिँ नलाग्ने रे।
हजुर
सुतक भनेको के हो? त्यो महापुरुषहरूलाई म प्रश्न सोध्न चाहन्छु, सुतक भनेको जब सुनिन्छ तब सुतक लाग्ने हो। अब हामीले सुन्यौँ नि, सुनेपछि सुतक लागेको। त्यसैले म विनम्र अनुरोध गर्छु, जसले भोलिको लागि पितृकार्य अथवा कुनै पनि शुभ कार्यहरू गरिराख्नु भएको छ भने 11 बजेभन्दा पहिला नै त्यो शुभ कार्यहरू सिद्ध्याउनुहोस् कि बिहानको, किनकि सूर्यग्रहण सुरु हुन्छ।
रातिको कि बिहानको? यो सूर्यग्रहण हुनुको लक्षण के हो गुरु, यो भनिदिनुहोस् त। अहिले नेपाली राजनीतिमा निकै सङ्कटको अवस्था छ, नेपाली समाज नै त्रसित बनेको छ। हेर्नुहोस् त, देशमा भएका जेलहरू तोडिएका छन्, अब त्यहाँ भएका अपराधीहरू जुन बाहिरिएका छन् अझै पनि प्रहरीको नियन्त्रणमा पुगेका छैनन्। यतिखेर अब देश नै एउटा परिवर्तनको सङ्घारमा छ भने एकातिर विपत्तिले पनि यतिखेर त्यसरी नै यतिखेर हामीलाई पीडित बनाइरहेको छ। हेर्नुहोस् त, जुन विभिन्न ठाउँमा पानी परेर सडकहरू अवरोध भएका छन्। यो अहिले जुन मन्त्री परिषदको बैठक पनि बसेको छ 81, यो अब हुन लागेको यो सङ्केत गर्न खोजेको के हो यो ग्रहणले?
हो, यसले के गर्छ भने नि तपाईँको रक्तचाप बिराल रातो सूर्यग्रहण रातो, हेर्नुहोस् है यसपालिको सूर्यग्रहण जसले हिन्दू महासागरभित्रकाहरूलाई धेरै जस्तो Bharat, India, China, Pakistan, Bangladesh, Burma, थाईदेखि लिएर अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता स्क्यान्डिनेभियन कन्ट्रीहरूमा धेरै ठुलो प्रभाव पार्छ यसले, होइन?
हजुर
त्यति मात्र नभएर बौद्धिक सनातन हिन्दू धर्महरूलाई, धर्मावलम्बीहरूलाई आफ्नो ग्रह र नक्षत्र अनुसार यसले दुःख दिन्छ। यो यथार्थ सत्य हो। त्यति मात्र नभएर यसपालिको सूर्यग्रहणले के दिन्छ र के गर्छ भन्ने कुरा चाहिँ मैले हिजो रातभरि पनि ध्यान र तपस्या गरेँ र जुन परमात्माले आजसम्म तपाईँहरू अगाडि जे बोलेको छु त्यो ढुङ्गाले लेखेअनुसार सत्य भएको छ।
हजुर
केही दिन अगाडि यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि पनि मैले दक्षिणकाली आमाले मलाई यो भन्नुभयो, यो हुन्छ भनेको थियो, त्यो भयो। तपाईँहरूको मिडियामा अझ पनि कैद छ, होइन?
हो।
र अब पनि यो देशमा ठुलो सङ्कट आउनेछ, होइन?
अहिले कस्तो ठुलो सङ्कट आउनेछ गुरु? अब कस्तो मानवीय क्षति नै हुने कि कस्तो के हो?
रक्त हो। अस्ति हाम्रो 72जना भाइ बहिनीहरू मर्नुभयो नि, अब
अहिले त 74 पुगिसकेका छन्।
74 80 पुग्लान्, 80 पुग्लान्, तर इन्टु बाई 10 अझै क्षति हुन बाँकी छ।
हो। खास यो क्षति के का लागि हुने त?
क्षति सुशासनको लागि, होइन, भन्न चाहिँ है, सुशासनको लागि, संविधानको लागि, होइन, कानुनको लागि विभिन्न है ठगको लागि, चोरको लागि, सबैको लागि।
हो।
हेर्नुहोस् है,
हजुर।
यो नामको आन्दोलन हुन्छ, नामको आन्दोलन, जसरी जेनजी आन्दोलन पनि काम गर्ने कालु मकै खाने भालु।
जुन हजुर। हजुर। हो।
यो देशलाई पितृदोष परेको छ, प्रेत दोष छ, प्रेतले अत्यन्तै सताइराखेको छ।
हो। हो।
अब कुनै पनि पुराना राजनीतिज्ञहरूको भविष्य छैन, यिनीहरू देश छोडेर भाग्नेवाला छन्, यिनीहरू मर्नेवाला छन्, किनकि फेरि पनि यिनीहरूले ठुलो आक्रमण गर्नेछन् यो देशमा है। अर्को कुरा तपाईँलाई म लेखेर भन्छु, म राजावादी पनि होइन, पञ्चे पनि होइन, यो पनि होइन, ऊ पनि होइन, म कुनै पनि राजनीतिक दलमा म सामेल पनि भएको छुइनँ, अथवा म सदस्यता पनि लिन्न।
हो।
तर यो माटोको माग, यो धरतीको माग, यो देवभूमि होइन, मैले तपाईँहरूको मिडियामा पनि भनेको छु, जबसम्म यो देशमा तन्त्र मन्त्र र धर्म सिद्धिन्छ नि, तब यो देशको नामै संसारबाट डिलिट हुन्छ।
हो। हो।
यो भूमिमा भूमिपति भनेको मतलब यो भूमिको पुजारी यो माटोले, यो देशले खोजिराखेको छ। त्यसैले जबसम्म यो देशमा राज संस्थासहितको प्रजातन्त्र अर्थात् राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री होइन, जनताको शासन हुँदैन, तबसम्म यो देशले सुशासन पनि पाउँदैन र हुनेवाला केही पनि छैन।
हजुर। हो। हजुर।
रगत बग्छ, भएका संरचनाहरू भत्किन्छ होइन, नेचुरल डिस्ट्रोयहरू आउँछ, भूकम्प आउँछ, बाढी पहिरो जान्छ, हजारौँ मानिसहरू मर्छ र लाखौँ विस्थापित हुन्छन्। त्यति मात्र हो, अरू केही पनि हुनेवाला छैन।
गुरु अस्ति नै हेर्नुहोस् त, केही दिन अगाडि भदौ जुन 24 गते जुन भयानक आन्दोलन भयो, जुन युवा पुस्ताले जुन जेनजी आन्दोलन जुन सडकमा उत्रिए, हजारौँ लाखौँ युवा देशव्यापी रूपमा चाहिँ सडकमा उत्रिए युवाहरू। तर युवाले चाहेको परिवर्तन, युवाले खोजेको त्यो जुन माग, युवाको सम्बोधन माग पुरा भएन कि यतिखेर। हेर्नुहोस् त, फेरि पनि उही पुराना दलहरू यतिखेर।
तपाईँले भदौ 24 गते भन्नुभयो, त्यो कुरा त मैले भदौको 19 गते नै हजुरहरूको मिडियाद्वारा नै भनेको थिएँ त। दक्षिण काली माको नाकमा पसिना देखेँ होइन, अब यस्तो हुन्छ भन्दा दुनियाँले मलाई पागल भने, ए भने, ऊ भने, बिचरा एकजना भाइले त मेरो केमा पनि पसिना आएको थियो भनेर गरेको थियो, त्यो आज जीवनै छैन, यहाँबाट गिरियो उसको नाम होइन, त्यो मान्छेरै छैन बिचरा सिद्धि।
हजुर। हजुर। है
त्यसैले देवी देवताको लागि होइन, तपाईँलाई चित्त बुझ्दैन, जुनसुकै धर्मको
गुरु, तर हेर्नुहोस् न, 72 जनाको मृत्यु भयो, तर जनताले के पाए के?
केही पाएन, नथिङ।
हेर्नुहोस् त, जेनजी पुस्ताले भने हामीहरू राजनीति गर्न जान्दैनौँ, हामी कलिले छौँ, हामीले बुझेका छैनौँ, हामीहरूको रगत उम्लिएको छ, हाम्रो आक्रोश छ, हामीसँग त्यति अनुभव छैन, तपाईँहरूले गरिदिनुहोस् भनेर जुन के अरे जेनजी पुस्ताले बालेन शाहलाई रोजे, बालेन शाहले पठाए सुशीला कार्कीलाई। हेर्नुहोस् त, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने जुन जेनजीको माग थियो, खै अब भ्रष्टाचारीहरू कहिले पक्राउनु पर्ने?
बच्चाहरूले गुलेली चलाए मटेङ्ग्राको नाश है, मरे होइन, त्यो मटेङ्ग्राको नाश भयो, हुने केही पनि भएन।
हो। हजुर।
यो सङ्गठित अपराध भएको थियो, यो उनीहरूको मिलिजुली पहिला नै प्री प्लान थियो।
हो।
प्री प्लानमा बच्चाहरूलाई उतारियो, सिग्नेचरको नाममा बच्चाहरूको फोन नम्बरहरू कलेक्सन गरियो होइन, उच्च शिक्षाको नाममा बच्चाहरूको के अरे नम्बरहरू सङ्कलन गरियो, स्कुल स्कुलमा गयो, यस्ता विभिन्न कार्यक्रमहरू चलायो र सम्पूर्ण बच्चाहरूलाई स्कुल ड्रेसमै किताबमै उपस्थित हुनु भनेर आग्रह गरियो होइन।
हो। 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 हो।
आज त्यो बच्चाहरू निर्दोष बच्चाहरू, जसलाई के को नाममा भन्दा पनि उनीहरूले त के भने फेसबुक चलाउन पाइएन, तपाईँको विभिन्न सञ्चार माध्यमहरूलाई बन्द गर्यो होइन।
हो।
यो भनेको सरकारको दमन हो, यो खोल्नुपर्छ र यो व्यवस्था जीवित रहनु हुँदैन, यो संविधान खारिज गर्नुपर्छ होइन, नयाँ संविधान आउनुपर्छ।
हो। हो। भएन। हेर्नुहोस् त, नयाँ संविधान हुनुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेका थिए, तर मागै पुरा भएन युवाको।
हो भएन त केपी शर्मा ओलीलाई हटाउनुलाई मात्रै, यो सरकार हटाउनुलाई मात्रै यो आन्दोलन भएको थियो त? थियो त थिएन, तर भयो नि।
थिएन।
तर अब जुन यतिखेर जुन जेनजी पुस्ताले भनेका थिए, जुन 24 गते जुन विध्वंस मचायो, जुन 18-19 जनामाथि जुन ठाउँका ठाउँ त्यही संसद भवन अगाडि नै गोली ठोकेर टाउको टाउको ताकी ताकी गोली ठोकेर मारियो, ती सबै प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, डिएसपी लगायतका सबैलाई कारबाही गरेर छानबिन गर्ने भनेको माग थियो। किन यो सरकार जुन अन्तरिम सरकार प्रधान
एउटा कुरा तपाईँले नबिर्सिनुहोस्, त्यो भिडियो आज पनि जीवित छ। अहिलेको कार्यकारी प्रधानमन्त्रीले के भन्नुभएको थियो? This is crime, this is murder, होइन? यो ज्यान मारेको, मान्छे मारेको, यो अपराध हो, यिनीहरूलाई हातगोडी लाउनुपर्छ, कारागारमा राख्नुपर्छ, फाँसी दिनुपर्छ भने हो कि होइन? आज त्यही प्रधानमन्त्रीले संविधान दिवस कसरी भव्य मनाइन्
मनाउनु भयो संविधान दिवस।
हो भनेपछि यसमा के षड्यन्त्र रहेछ र उहाँलाई कसले प्रधानमन्त्री बनाएको रहेछ भन्ने कुरा प्रष्ट छ, होइन?
के त गुरु अब ओली, प्रचण्ड, देउबा, आर्जुलाई पक्राउ गर्ने यो अन्तरिम सरकार जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार अहिले गृहमन्त्रीमा आउनु भएको छ बालन शाहको कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, के यिनीहरूलाई पक्राउ गर्ने, कानुनी डन्डा चलाउने त्यो अगाडि नेतृत्व गर्दैनन् यिनीहरूले?
यिनीहरूमा न त त्यो हिम्मत छ, न त त्यो त्यसका लागि यिनीहरू गृहमन्त्री भएका हुन्। अहिलेको गृहमन्त्री दुःखदको कुरा यो नभनौँ, होइन, उहाँ यो हिन्दू धर्म विरोधी हो, बौद्धिक सनातन हिन्दू धर्म विरोधी हो। उहाँ नै यस्तो मान्छे हो, गाई काटेर खान पाउनुपर्छ, गाईको मासु बजारमा बेचबिखन गर्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हालेको मान्छे हो, होइन? सर्वोच्च अदालतले खारिज गरिदिएको मात्र हो। मुद्दा हालेको मान्छे गाई काटेर खान पाउनुपर्छ, यो बौद्धिक सनातन हिन्दू धर्म भएको देशमा गाईको मासु बेच्न पाउनुपर्छ भनेर रिट हाल्ने मान्छे के धर्म विरोधी होइन?
तर त्यही ओम प्रकाश अर्यालजीले नै ओलीजीलाई त बेला बेला कानुनी कटघरामा उभ्याउनु भएको थियो नि। हेर्नुहोस् त, गिरिबन्धु टी स्टेट, संसद विघटन लगायतकामा कानुनी घुँडा टेकाएको व्यक्ति आज गृहमन्त्री हुनुहुन्छ।
ए बाबा, कानुनी त्यो नाटक थियो, त्यो भ्रम थियो। जसरी तपाईँको त्यहाँ मिनरल वाटर बाँड्न गएका थिए नि, त्यो नाटक गर्न भ्रम थियो। तपाईँलाई यो छर्लङ्ग दिन्छु, जसरी ब्रिटिसहरूले, गोराहरूले इन्डियामा मिसनरीको नाममा, हस्पिटलको नाममा, गरिबीको पेट भर्नेको नाममा, आइमाईहरूको स्वतन्त्रको नाममा इन्डियामा छिरे, पछि होल इन्डियालाई नै क्याप्चर गरे र नेपालले पनि केही आफ्नो भूभागहरू गुमाउनु पर्यो। त्यसरी नै यो परिचालित भएको
यो जुन यो आन्दोलन चाहिँ परिचालित आन्दोलन हो, कसले चलाएको यो आन्दोलन?
हो।
जुन जेनजीको आन्दोलन हेर्नुहोस् त, नेपाली दाजुभाइका निर्दोष कलिला ती 12-13 वर्षका बच्चा मरेका छन्, हेर्नुहोस् त।
सर्वप्रथम त
यसको भित्री सेटिङ, भित्री राज के होला गुरु, तपाईँले के देख्नुहुन्छ?
अब यो कसले चलाएको भनेर खुल्लाम भन्नुभन्दा पनि होइन, यो विदेशीको हातबाट चलेको हो, होइन? र नेपालीले कहिले पनि आफ्नो सत्ता, आफ्नो विचार र आफ्नो आफूले बनाएको संविधानले यो देश चल्न पाएन र चलेको पनि छैन। र विदेशीकै नीति थियो, त्यही नीतिअनुसार यो देशमा यस्तो भयो।
तर गुरु, जुन सुशीला कार्कीको नेतृत्वमा बनेको नयाँ सरकारले त भ्रष्टाचारीहरू कानुनी डन्डा चलाउँछौँ भनेर बनेको थियो नि, कहाँ चुक्यो, कहाँ पछि पर्यो सरकार?
सत्ता, पैसा, मोह, मनी टक्स, पावर, सत्ताको मोह। उहाँ पनि कहाँको दुध लिनु आएको, उहाँको श्रीमानै होइन त। के अरे नेपालको प्लेन हाइजेक गरेर 32 करोड आइसी चाहिँ इन्डियामा लगेर चाहिँ उतार्ने,
आरोप छ।
के को आरोप? यथार्थ सत्य हो। नेपालगञ्जबाट के अरे विराटनगरबाट प्लेन हाइजेक गरेर देहरादुनमा लगेर इन्डियामा लगेर हाइजेक गरेर त्यो पैसा गिर्जा बाबु र के अरे उसलाई दिएको होइन त।
लक्षण सर त त्यसैको रूप देखा परेको यता कार्कीमा।
अहिले पनि त उहाँ इन्डियाको विभिन्न एजेन्सी रदेखि लिएर विभिन्न एजेन्सीमा बसेर चाहिँ मिटिङ गरिराख्नु भएको छ, त्यही अनुसार श्रीमती यहाँ चलिराख्नु भएको छ। नभए तपाईँको
इन्डियाले चलाएको हो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई।
इन्डिया मात्रै होइन, यसमा अमेरिकन पश्चिमाहरूको पनि हात छ, इन्डियाहरूको पनि हात छ, पश्चिमाहरूको पनि हात छ। त्यो त तपाईँको चाइनाले भनी पनि सक्यो र चाइनाको न्युज पेपरहरूले मजाले पनि दिइसक्यो।
अब जुन 72 जनाको रगतमा जुन होली खेलियो, जुन एउटा काठमाडौँ जुन संसद भवन अगाडि जुन रगत रक्तामे भयो,
यो केही पनि होइन पत्रकार महाशय, यो केही पनि होइन। मैले भने त यसको 10 गुणा बढी रगत बगाउने छ होइन।
कसले? यही सरकारले बगाउँछ कि यो पछिको आउने अर्को नेतृत्वको सरकारले बगाउँछ?
यही सरकारले पनि बगाउँछ र यो पछिको नेतृत्व आउने पनि ले आउँछ। जबसम्म मैले तपाईँलाई बारम्बार यो कुरा मैले दोहोऱ्याउनु नपरोस्, जबसम्म यो देशमा राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री हुँदैन, जनताले चुनेको प्रधानमन्त्री हुँदैन, जनताले चुनेका टप लेभल
तर यतिखेर त जनताले चुनेको प्रधानमन्त्री हुनुहुन्छ नि त सुशीला कार्की।
को
सुशीला कार्की जेनजी पुस्ताले छानेको होइन,
एकजना को जेनजी पुस्ता, बिचरा जेनजी पुस्ता जो छानेका थिए तिनीहरू त हस्पिटलमा थिए, अपहरण गरेर राखेका थिए तिनीहरूलाई। आज सुन्दै हुनुहुन्छ त मिडियाबाट, जेनजीको नाममा पानी बाँड्नेहरूले बनाएको,
हाइज्याक गर्यो होइन आन्दोलन।
हाइजेक गरेको। त्यहाँ के भनेको थियो, युवा पुस्ताहरूले देश चलाउने भनेको के 82 वर्षको बुढीले देश चलाउने भने हो? कहाँ छन् त्यहाँ 28 वर्षभन्दा मुनिका नेतृत्व गर्नेहरू त्यहाँ? यो त जेनजी पुस्ता भनेर 13 वर्षदेखि 28 वर्षको होइन।
हेर्नुहोस् त, अर्थमन्त्रीमा रामेश्वर खनाल आउनु भएको छ, कुलमान घिसिङ ऊर्जा मन्त्रीमा आउनु भएको छ, यातायात मन्त्रालय सम्हालिरहनु भएको छ। व्यक्ति त राम्रो राम्रा गएका छन्,
दुईजना व्यक्ति राम्रो गरेर हुन्छ
किन काम गर्न दिँदैनन्?
होइन।
हेर्नुहोस् त, कुलमानजीले पहिलो डिसिजन लिनुभएको छ, विद्युतको बक्यौता 22 अर्ब जसरी भए पनि उठाउनुपर्छ भनेर निर्देशन दिइसक्नुभयो।
हेर्नुहोस् होइन, उहाँलाई स्लोट, तर कुलमान जस्तै एकजनाले मात्रै पुग्दैन क्या। कागको बिचमा बकुलाले के गर्नु सक्छ क्या? वरिपरि कागै काग छ, संविधान त्यही, कानुन त्यही, नीति त्यही होइन, व्यवस्थापिका त्यही, न्यायपालिका त्यही होइन, अनि के अरे संसद त्यही, कार्यपालिका त्यही। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो कुनै बदलेको छ?
छैन।
छैन नि। नभएपछि कर्मचारी कसले नियुक्ति गरेको? त्यही हिजोका दलहरूले। न्यायालयमा न्यायाधीशहरू कसले बनाएको? उनीहरूले नै। विगतका ओलीले त भनेकै होइन, हामीले बनाउँछौँ न्यायाधीश भनेर, होइन र?
जुन अब मन्त्रालयमा पनि अहिले अपूर्ण छ, 11 कतै 3 जना मात्रै मन्त्री छान्नु भएको छ। अब जुन 11 जनाभन्दा बढी नराख्ने भन्नुभएको छ। अब यो मन्त्री परिषदले पनि पूर्णता कहिले पाउला? अब यो मन्त्री परिषदले चाल्ने कदमहरू देश र जनताको लागि कस्ता कस्ता कदमहरू चाल्ला, तपाईँलाई के लाग्छ? जनताको पक्षमा जनताको जेनजी युवाहरूको सरकार बन्ला यो अन्तरिम सरकार?
सुन्नुहोस् सुन्नुहोस्, यो सरकारले जेनजी पुस्ताको कुनै पनि भिजन र मिसनको बारेमा कार्य चल्दैन।
हजुर।
जेनजी पुस्तालाई उल्टो जेलमा कसरी हाल्ने, कानुनी षड्यन्त्रमा कसरी फसाउने र यिनीहरूको सोच र विचारलाई कसरी चाहिँ भुइँमा मेटाउने, धुलो बनाउने, त्यो सोच बाहेक अरू कार्य कुनै पनि हुनेवाला छैन।
के त जेनजी पुस्तालाई जेलमा ठोक्नु कोच्नु के सही हो? कानुन सम्मत छ?
होइन।
जेनजी पुस्ताले त परिवर्तनको लागि युद्धमा आएको थिए।
कानुन हो त, कानुनी त्यही त नि, त्यही त कानुन जीवित राख्नु, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका त्यही भएपछि आगो लगाउने मान्छे मार्नेलाई जेल हाल्नु परेन, अनि हाल्छ नि त। अनि जेनजी पुस्ताले यहाँ नै ठुलो गल्ती गरे होइन, किनकि
अब जुन शहीद परिवारले र अन्य युवाहरूले आश गर्नुपर्ने सरकारबाट केही पनि छैन होइन?
छैन, नसोचे हुन्छ।
अब त्यही अब फागुन 21 गते भोट हाल्नेको लागि तयार भएर बस्दा हुन्छ।
यो मन्दिरमा आएर फेरि पनि एकचोटि कसम खाँदैछु, म घाँटी काटिदिन्छु। फागुन 21 गते यो देशमा यही सरकारको नेतृत्वले चुनाव गराएछ भने म घाँटी काटिदिन्छु।
चुनावै
That's my challenge.
होइन, चुनावै बनाउँदैन
गर्दैनन् क्या यो फुस्रो नारालाई तपाईँ कति विश्वास गरेर हिँड्नुहुन्छ?
होइन? म चुनाव बनाउँछु भनेर त भनिसक्नुभयो।
अरे भन्नु त के के भने के भनेको थियो भने घर घरमा ट्रेन ल्याउँछु, पानी जहाज चलाउँछु।
होइन, त्यो त ओलीजीले भन्नुभएको थियो। अहिले त नयाँ प्रधानमन्त्री आउनु भएको छ त,
त नयाँ प्रधानमन्त्रीले के भन्नुभयो थियो?
पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ त।
हो, उहाँले के भन्नुभयो थियो? यो सरकार ढल्ने बित्तिकै नयाँ आउने सरकारले 24 घन्टाभित्रमा यो ज्यानमाराहरूलाई कटघरामा ल्याएर चाहिँ मृत्युदण्डको सजाय दिनुपर्छ भने होइन?
कारबाही गर्नुपर्छ भन्नुभएको थियो, जेल खोज्नुपर्छ।
खै त, खै त
के भन्नुहुन्छ त यतिखेर प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई र गृहमन्त्री ओम प्रकाश अर्यालजीलाई?
गर्नुहोस्। जसले यो देशमा भ्रष्टाचार गरे, लुटे र मेरा भाइ बहिनीलाई, त्यत्रो भाइ बहिनीलाई गोली हानेर मार्ने आदेश दिए, तिनीहरूलाई कानुनी कटघरामा तुरुन्तै ल्याएर, तुरुन्तै हातगोड ल्याएर जेल राख्नुहोस् न। किन संरक्षण दिइराख्नु भएको छ? किन संरक्षण दिइराख्नु छ? Why? Why?
संरक्षण गरिरहेछन् यिनीहरूले होइन?
किन वाइ? किन
अब जुन अब 21 गते जुन निर्वाचन गर्ने भनिसकेपछि अब अन्य दलहरूले पनि अब तयारी गर्दैछन्। अबको निर्वाचन प्रणाली कस्तो बन्ला तपाईँलाई के लाग्छ? निर्वाचन आयोगले पनि भनिसक्यो हामी समय तोकेकै समयमा निर्वाचन बनाउँछौँ भन्दैछन्।
निर्वाचन उही होइन, निर्वाचन उही हुने हो होइन, मान्छे उही आउने हो, फेरि त्यही आउने हो, त्यही काङ्ग्रेस आउने हो, त्यही एमाले आउने हो, त्यही राप्रपा आउने हो, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी आउने हो, त्यसरी नै गर्ने हो। जबसम्म मैले पटक पटक भनिसकेँ, अब भन्दिनँ म, थाकिसकेँ। यो देशमा भूमिपतिलाई यो देशको सर्वमान्य स्थानमा राखिँदैन तबसम्म यो देशमा हुनेवाला केही पनि छैन।
हो। जुन अब यतिखेर पछिल्लो समय जुन यी भ्रष्टाचारीहरूलाई लखट्नुपर्छ, जुन जेनजीले जुन चाहेको यो आन्दोलन जुन भ्रष्टाचारीहरूसँग भिडेको, जेनजी भन्दा पहिला एक्लै भ्रष्टाचारीहरूसँग लड्ने युवा भनेका रवि लामिछाने थिए। अहिले रवि लामिछाने गुमनाम भएका छन्, जेलमा कोचिएको छ। उनी विरुद्ध जुन अब तपाईँहरू जस्ता विश्लेषकहरूले भनेअनुसार झुटा मुद्दा लगाएर सहकारीमा ठग भनेर कोचिएको छ भन्ने कुरा गरिरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको रविको भविष्य कस्तो देख्नुहुन्छ? हेर्नुहोस् त कतिले भन्दैछन्।
डामाडोल जेही गर्नुको लागि जेनजी पुस्तालाई उठाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति ठुलो अपराध लाग्यो, यति ठुलो अपराध लाग्यो। अब रविजी फेरि रवि बन्नुको लागि, त्यो रवि बन्नको लागि अब दसौँ वर्ष लाग्छ, दसौँ वर्ष लाग्छ।
अब राजसभाबाट पनि छोड्ने, राजसभा छोड्नेहरूको पनि लहरो चलिरहेछ कि।
भयो। यो त सुन्नुहोस् त, यो त मैले एक वर्ष अगाडि भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिन्छ, राष्ट्रिय स्वतन्त्र
हेर्नुहोस् सुमना श्रेष्ठले छाडिसक्नुभयो होइन? पार्टी नै टुक्रिन्छ कि छोड्ने मात्रै गर्छन्?
पार्टी नै टुक्रिन्छ भने पार्टी टुक्रिन्छ।
होइन, कसले टुक्राउँछ पार्टी?
र उनीहरू नै जो जो अहिले त्यहाँ छन् उनीहरूले नै पार्टी टुक्राउँछन् र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रहँदैन, यिनीहरूको नामसहित परिवर्तन हुन्छ र यिनीहरू टुक्रा टुक्रा हुन्छन्, विभाजित हुन्छन्, यही केही छिनको लागि मात्र हो भनेर मैले बारम्बार भनेको थिएँ।
हो
त्यो भिडियो अझै पनि जीवित छ, त्यसलाई एकचोटि रिपिट गरिदिनु होला र दर्शकहरूले
गुरु, यो सुमना श्रेष्ठजीलाई कतिले भन्दैछन् यिनी अवसरवादी भएन, अवसरको लागि चाहिँ अवसरको खोजीमा हिँड्छन्। अब फेरि बालेन शाहले पार्टी खोलेपछि त्यहाँ जालिन्, अब फेरि यो मन्त्री परिषद नयाँ सरकार बनेको छ, कतै त्यही मन्त्री खाना पनि छोडेकी हुन् कि भन्ने कुरा आनकानी गरिरहेछन् कि तपाईँले के बुझ्नु भएको छ?
तपाईँ यो नेपाली जनताले उहाँलाई नचिन्नु नै नेपाली जनताको ठुलो भुल हो होइन। जसले 12भन्दा माथि पढ्ने एजुकेसन नै बन्द गरिन्, जसले मेडिकल कलेजै बन्द गरिन् गोविन्द केसीको आन्दोलनमा लागेर, जसले नेपालमा हजारौँ डक्टर पाइलट हुनेहरूलाई डक्टर नर्स हुनेहरूलाई वञ्चित गरिन् होइन, त्यस्तै मान्छेलाई हामीले वा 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 गऱ्यौँ।
के त सुमना श्रेष्ठ अवसरवादी नै हुन्, मौका खोजीमा हिँड्छिन्।
जसले हो हो अफकोर्स
तर रविलाई त गम्भीर आरोप लाग्यो नि, कहिले पनि झुक्न नजान्ने होइन, गल्ती गरिरहने, गल्तीको सबै भार पार्टीलाई भिराउने, अनि पार्टीभित्रका केही कार्यकर्ताहरूले प्रश्न उठायो भने मिडिया ट्रायल गर्ने भन्ने कुरा गम्भीर आरोप लगायो नि त रविमाथि।
हो, चोरले म चोर हुँ त कहिले पनि भन्दैन होइन। अनि कसैले कान्छी स्वास्नी ल्याउँछ भने जेठी स्वास्नी राम्रो थिए, राम्रो हुँदा हुँदै पनि मैले कान्छी स्वास्नी ल्याएँ त भन्दै भन्दैन, त्यही त हो नि।
अब रवि लामिछानेको अवस्था के होला?
पहिला गएको स्वास्नीले पूर्व पोइ मेरो राम्रो थियो गतिलो थियो भन्छ, कहिले भन्दैन नि, भने पहिल्यै जान्दिनँ भन्छ।
त्यही हो,
अब जुन रवि लामिछाने अब योभन्दा पहिला अब अहिलेकै सम्माननीय पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री सुशीला कार्कीजीले रविको पक्षमा खुलेरै बोल्नु भएको थियो, रविमाथि अन्याय अत्याचार भयो, झुटा मुद्दा लगायो भन्नुभएको थियो। तर अहिले त अब देशको बागडोर सम्हालिरहनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीजीले। के त रविको मुद्दामा केही पहल गर्नुहोला, ल है अब यो यसरी हलाउनु हुँदैन, यसरी लम्ब्याउनु हुँदैन, अब छिटो चाहिँ प्रक्रियागत तरिकाले चाहिँ टुङ्ग्याइदिनुपर्छ बरु अदालतैबाट भन्ने केही आउला?
केही गर्नेवाला छैन। उहाँले गर्ने हो भए होइन, अस्ति नै रवि कारागारबाट छुटिसकेपछि निस्किसकेपछि अब रवि फेरि जेल जानु पर्दैन, बाहिरै बसेर लड ढलुटी कायममा भन्ने आदेश हुन्थ्यो होइन। ती ज्यानमाराहरू, ती अपराधीहरूलाई जब आर्मीले होइन के अरे नियन्त्रणमा लिएका थिए अनि उहाँहरूलाई आर्मीको क्याम्पबाट सिधै जेलमा लगेर चाहिँ कानुनी कारबाही गरिन्थ्यो। यस्ता केही पनि नगर्नेले रविलाई के सहयोग गर्ला भन्ने तपाईँले चिताउनु भएको छैन।
रविलाई सहयोग गर्नुहुन्न सुशीला कार्कीजीले? तर आज त छ नि राजसभा समर्थकहरूले अब रवि सुशीला कार्की गएछ, अब रवि लामिछाने छिट्टै छुट्नुहुन्छ भन्ने धेरै आश छ नि त,
सुशीला कार्कीले जे बोल्छिन् त्यो गर्छिन् भन्ने तपाईँले विश्वास गर्नुभएको छ?
गरिदिन्नन् उनले। अब रवि लामिछाने छुट्नुहुन्छ कि नै त अब कारागार?
छुट्नुहुन्छ तर समय लाग्छ,
अब छिट्टै छुट्नुहुन्छ होइन रवि लामिछाने?
छुट्नुहुन्छ तर समय लाग्छ भन्ने नि त
अब के त रवि लामिछानेले जुन अब फेरि पनि आएर भ्रष्टाचारीहरू विरुद्ध जुन डन्डा उठाएका थिए, जुन आवाज उठाएका थिए, त्यो आवाज फेरि बन्द होला या अब के कस्तो होला अब?
होइन। उठाइराख्छन्, उठाइराख्छन्। जबसम्म उहाँ जीवित रहनुहुन्छ तबसम्म भ्रष्टाचारीको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा आवाज उठाइराख्नुहुन्छ।
तर हिजोका दिनमा रवि लामिछाने भ्रष्ट नेताहरूसँग एक्लै भिडेका रवि लामिछाने अहिले जेनजी आन्दोलनले किन रवि लामिछानेलाई बदनाम गरेर जुन खोरमा खोजिदियो?
खोरमा राखेको बाघलाई जति जिस्काए पनि उसले गर्न के सक्छ र होइन। बाघले असली फाइट गर्नु छ भने त उसलाई जङ्गलमै छोड्नुपर्छ, हेर्नुहोस् होइन। त्यसैले उहाँलाई खोरमा थुनेको छ। खोरमा थुनेको मान्छेलाई किन गर्न सकेनन् भनेर प्रश्न गर्नु अथवा त्यसको जवाब दिनु हामीमै ठुलो मूर्खता हो होइन। यतापट्टि नजाउँ होला।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बस तपाईँहरूलाई पनि, तपाईँहरूको पनि जय होस्, सचेत रहनु होला, किनकि जताबाट पनि गोली चल्छ। तपाईँहरू जस्तो मान्छे सत्य तथ्य न्युज सङ्कलन गर्नुको लागि जानुहुन्छ र तपाईँहरूमाथि नै, किनभने तपाईँहरूले त एकदम फ्याक्ट न्युज हाल्नुहुन्छ नि त, कुनै विदेशीको पैसा खाएर न्युज हाल्नु हुँदैन। त्यसैले तपाईँहरूमाथि गोली नतेर्छोस्, त्यसैले होसियार रहनुहोला र सदैव भगवान्ले रक्षा गर्नु।
हस् हस्, धन्यवाद।
जय होस्। हस्।